त्यहाँ छाडा गीत त हजारवटा छन् नि, तर फेरि अहिले मैले त्यो गीत लिएर अब उहाँ नखेल्नु होला, अर्को कुनै केटीले त मसँग खेल्छ नि, तर त्यसमा इमेज के हुन्छ, मेरो त आफ्नो इमेज बसेको मान्छे हुन्छ, त्यहाँ त मेरो त डाउन आर्यले यस्तो खेलेछ यार भन्छ त। अहिले हाम्रो मलाई जहाँसम्म लाग्छ हाम्रो 35% चाहिँ अलिक दिदीबहिनीहरूलाई नि त्यस्तैमा अलिकति चाहना हो कि जस्तो लाग्छ क्या मलाई। त्यो यस्तै बिस्तारै बोल्यो यो के के भन्ने अरू छ नि, त्यो चाहिँ अलिक उहाँहरू पनि अलिक यति उहाँहरू पनि मागे हो कि बजारमा जस्तो लाग्छ। जस्तो अहिले मैले बालेनको सहर निकालेको छु नि त, मेरो त एउटा फ्यामिली गीत निकालेको छु नि त। हामीले बुढाबुढीको माया भन्ने के हो देखाएको छौँ, बुढीले कति बुढालाई माया गर्ने, बुढाले कति बुढालाई माया गर्ने, बुढीलाई जो घुमेर आऊ, राम्रोसँग घुमेर आऊ, दर खाएर आऊ भनेर हामीले यो गीत अब यो गीतलाई मान्छे त्यति ध्यान दिँदैनन् होइन। अब त्यो बिस्तारै बोलो अनि होइन हरेक अरू उठा उठा गीतहरू छ नि, अब यो टिकटकमा भाइरल भयो यस्तो हल्लाउँदै के के भन्ने गीत छ नि, यो मात्रै मान्छे हाम्रो सेन्सै त्यहाँ पुगिसक्यो। अब त्यो हाम्रो कल्चरमा यो हेर्न मिल्दैन, यो अब हाम्रो त स्वभावले दिँदैन नि त। घर फ्यामिली भए मान्छे हुन्छ होइन, अब छोराछोरी अगाडि हुन्छन्, बुवा मम्मी अगाडि हुनुहुन्छ, तर त्यो त गाह्रो हुन्छ नि। तर यस्तो हुन्छ फेरि म यो गीत त अहिले पनि मसँग यस्ता गीत त मसँग शब्दहरू छ नि, मसँग हजारवटा होला नि, तर त्यो नाम कमाउनु र नाम गुमाउनु धेरै टाइम लाग्दैन क्या। जस्तो हामीले घर बनाउनु छ नि, यो 2 वर्ष लाग्छ नि, भत्काउन 2 मिनट भत्किन्छ त्यो घर। अब मलाई त्यो शब्द मैले नि त्यो शब्द छाडा शब्द मैले बनाएर लेख्न आयो, मलाई आउँछ, म यो लेख्ने मन मान्छे हो, तर मैले त्यो बनाएको भोलि अर्कैले यस्तो भन्यो भने अलिक होइन।
गाउँदा पनि लिमिट चाहिन्छ, शब्दहरू लेख्दा पनि लिमिट चाहिन्छ, खेल्दा पनि लिमिट चाहिन्छ। हेरेर बुझेर आफूले सेलेक्ट गरेर अप्सनल कामहरू गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई चाहिँ यो गीत आएको भए गर्नुहुन्थ्यो कि हुन्न?
म चाहिँ पहिला मलाई चाहिँ गीत फेरि गीत चाहिँ मन परेको, शब्दहरू चाहिँ कुनै कुनै शब्द चाहिँ अलिकति बढी नै छ, तर गीतको जुन प्याटर्न छ नि, प्याटर्न चाहिँ एकदम मन परेको। तर म पनि यो स्टोरी यस्तो लाइक यसलाई यो तरिकाले प्रेजेन्ट गर्ने हो भनेर भन्यो भने चाहिँ यसरी प्ले गरिन्छ भन्ने थाहा पाएपछि म गर्दैन। गल्ती हो पनि जस्तो लाग्छ, अर्को तरिकाले हेर्दाखेरि गल्ती होइन पनि जस्तो लाग्छ, किनकि एउटा आर्टिस्ट हो, काम जस्तो पनि गर्नुपर्छ, काम जस्तो पनि गर्नुपर्छ भनेर फेरि आफ्नो इज्जतलाई राखेर, आफ्नो इज्जत धरौटीमा राखेर काम गर्न पनि मिलेन।
त्यो चाहिँ अलिकति त्यहीँ गल्ती हो।
आफू मात्रै उभिएर म एक्लै छु भनेर हिँड्ने हो भने त ठिकै छ, तर म मेरो पछाडि मेरो फ्यामिली छ, मलाई हेर्ने दर्शकहरू हुनुहुन्छ, आउँदो पुस्ताले कुन के सिकेर आउनुहुन्छ, जे छ त्यो सिक्नुहुन्छ। अब हामी हेरिरहेछौँ, भोलि हाम्रो बहिनीहरू आउनु होला होइन, उहाँहरूले के हेरेर आउनुहुन्छ त, हामीलाई हेरेर आउनुहुन्छ नि त। हामीले नै त्यो लेभलको काम गर्न थाल्यौँ भने त उहाँहरू आउँदाखेरि त्यो माइन्ड नै अर्कै ठाउँमा सेटअप भइसकेको हुन्छ क्या। सो आर्टिस्ट हो, काम गर्नुपर्छ, तर आफूले काम गर्दाखेरि अलिकति ध्यान पुऱ्याएर लिमिट चाहिन्छ हो, सबै कुराको लिमिट चाहिन्छ।
लिमिट चाहिन्छ अलिकति। बेला बालेनको सहर भन्ने गीत तिज गीत रिलिज भइसकेको छ। यसै गीतको टिम हुनुहुन्छ मेरो साथमा आरके कुमार शाही सर, सँगसँगै निहारिका दी हुनुहुन्छ। दुवैजना स्वागत गर्न चाहन्छु।
नमस्ते, thank you.
हजुर, हजुरले बालेनको सहर घुमाइसक्नुभयो निहारिका थिएन?
मैले उहाँलाई झन्डै 11 ठाउँ जति घुमाएको छु।
11 ठाउँ?
बालेनको सहरदेखि लिएर सिन्धुली, धनगढी, पोखरा, धरान, बैतडी, धनगढी सबै घुमाएको छु।
10 मिनट गीतमा सबै घुमाउनु भ्याउनु भयो।
मैले सबै घुमाइदिएको छु, त्यही भित्र मैले सिधाइदिएको छु।
के घुम्नु हो मजाले?
उहाँसँग भिडियोमा मजाले घुमेँ नि, 10-11 ठाउँ घुमेँ, नाचेँ, रमाइलो गरेँ, अनि एक दिनमा भिडियो सकाएर भिडियो रिलिज भयो।
हजुर
अहिले भिडियोलाई सबैले माया गरिरहनु भएको छ।
हजुर, त्यही त। अब यो बालेनको सहर भन्ने बित्तिकै गीत पनि एकदमै एट्र्याक्टिभ छ आफूमा, एकदमै राम्रो पनि भइरहेको छ, कमेन्ट्सहरू एकदम राम्रो पाइराख्नु भएको छ होइन।
हजुर हजुर,
अब आरके सरलाई सोध्न चाहेँ मैले होइन, बालेनको सहरले चाहिँ किन यो लिरिक्स भनौँ न, अहिले यो बालेनजी एकदमै हिट हुनुभएको भएर हो कि तिज गीतमा बालेन सर चाहिँ कहाँबाट आउनुभयो?
यस्तो हो, अहिले हाम्रो प्रायः त अलिकति उहाँले जनताहरूको मन जित्नु भएको छ होइन। अब जति महिला दिदीबहिनीहरू, महिला हाम्रो पुरुष दाजुभाइहरूले बालेनजीले चाहिँ के गर्नुहुन्छ है, बालेनजी ठिक छ है भनेर यो हामीले प्रायः त धेरै सुन्यौँ। अब हामी पनि बालेनकै सपोर्ट भएको मान्छे नै हो।
हजुर
अब त्यो गीत तपाईँको लेख्दा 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 लास्टमा टिपिकल गीत बनाउने हामीले सोच भएको थियो, टिपिकल भयो गीत चाहिँ। त्यो लेख्दा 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 बालेनको सहरमा पुग्यो क्या त्यो गीत चाहिँ। अनि मैले ठ्याक्क लेख्दा लेख्दा अनि के नाम राख्ने भनेपछि अब गीत चाहिँ फेरि हामीले काठमाडौँ सहर घुमाउने, सिन्धुली सहर, धनगढी सहर, पोखरा सहर, धरान सहर, जुन सहर त्यो पुरै शब्द शब्द छ।
हजुर।
अनि हामीले एउटा बालेनको सहर भन्ने पनि ठेको राखेको थियौँ। त्यो सहर भनेपछि अब नाम के राख्ने यो गीतमा भनेपछि अनि त्यसमा हामीले बालेनको सहर भनेर सबले मनपर्ने दिदीबहिनीहरूलाई नि अब यसपालि तिजमा त्यो बालेनको सहर भन्छ तातेर नाच्नुहुन्छ कि होइन। अब जताततै देशमा नि देशको नाम राख्दा, जताततै जिल्लाको नाम राख्दा छु, सिन्धुलीको नाम राख्दैछु, सहर राख्दैछु होइन, त्यो तातेर नाच्नुहुन्छ नि जोसले गरेर ल ठिक छ अब यसपालि बालेन सहर राख्नु भने मैले त्यो गरेर बालेन सहर राखेँ।
हजुर, अनुभव कस्तो रह्यो गीतको होइन? अब ठाउँ ठाउँ घुम्न पाइराख्नु भएको छ, ठाउँ ठाउँ लगिराख्नु भएको छ निहारिकाजीलाई होइन, नाचिरहनु भएको छ बुरुक बुरुक तिजको गीतमा, पक्कै पनि एउटा रमझम राम्रै छुट्टै नै छ।
हजुर,
अनुभव कस्तो रह्यो गीतको चाहिँ?
गीतको अनुभव त धेरै राम्रो। यसमा चाहिँ हामीले अब एउटा बुढाबुढीको माया देखाएको छौँ होइन। अब यो बाहिर हाम्रो त्यस्तो वाहियात हाम्रो त्यो ऊ राखेको छैन। हामीले एउटा बुढाबुढीको कस्तो माया हुन्छ भनेर अनि कसरी नाच्ने साथीभाइसँग कसरी गरेर दर्खाउ भन्छ बुढाले, अनि फेरि श्रीमती म दर्खाएर घुमेर नाचेर आउँछु भन्ने त्यो हाम्रो एउटा त्यही एउटा कन्सेप्ट त्यो राखेको छ। बुढाबुढीको वास्तवमा तिज भनेको त बुढाबुढीको हो नि त। अब उहाँ श्रीमतीले व्रत नगरी व्रत बस्नुहुन्छ, श्रीमानलाई त टिकाटालो नगरी उहाँ व्रत बस्नुहुन्न नि, त्यही हिसाबले हामीले यो टिपिकल गीत निकालेको छौँ खास।
हजुर, निहारिकाजीको चाहिँ अनुभव कस्तो रह्यो होइन? नाच्दा नाच्दै खुट्टा पनि अलिकति मर्काएको जस्तो छ, तपाईँको अलिकति गाह्रो भइरहेको छ, खुट्टामा घाउ पनि भएको छ, क्यामेरामा नदेखिएला होइन, अलिकति सिक्स त बिरामी पनि हुनुहुन्छ तपाईँ, कस्तो रह्यो अनुभव गीतको चाहिँ?
अब गीतको अनुभवको कुरा गर्दाखेरि त्यो दिन चाहिँ अलिकति कहिल्यै बिर्सिन नसक्ने जस्तै अनुभव भयो। के भयो भन्दाखेरिमा अलिकति कुरा सेयर गर्नु पऱ्यो, रमाइलो कुरा। त्यो दिन चाहिँ बिहान उहाँले मलाई कहाँ भन्नुभयो भने मैले बिहान फोन गरेर अघिल्लो दिन थियो सुटिङ, पानी परेर भोलिपल्ट सर्यो। अनि त्यसपछि बिहान फोन गरेर दाइ कतिखेर आइपुगौँ भनेको, निस्किहाल हामी निस्किहालेँ भन्नुभयो। अनि लोकेसन कहाँ हो दाइ भनेर भने, अनि काभ्रेस्थली भन्नुभयो दाइले, धर्मस्थली भन्नुभयो। धर्मस्थली र फेदी त धेरै डिस्टेन्सको कुरा हो नि त होइन। उहाँले चाहिँ एउटा ठाउँको नाम लिनु खोज्नु रहेछ, अर्को ठाउँको नाम लिनुभयो। बिहानै गएँ म सेटमा पुगेँ, त्यहीँ होला भनेर बसिरहेँ बसिरहेँ 1 घन्टा बसिसक्यो, कोही आउनुहुन्न।
हजुर।
फोन गर्छु त्यहाँ होइन त्यहाँभन्दा तल हो भन्नुभयो। पठाउन नपाएर बल्ल बल्ल पठाउ पाएँ, पठाउले पनि ठाउँ बिर्सेर कहाँ जङ्गलमा लगाएर छोडिदिएछ।
ला।
फेरि घुमेर ओरेर लोकेसनमा आएँ, फेरि कोही आउनुहुन्न। अनि आधी घन्टा बसेपछि बल्ल उहाँहरू आउनुभयो। आयो, सुटिङ त राम्रो भयो, अनुभव राम्रो रह्यो, दाइसँगको सहकार्य राम्रो भयो, सबै टिमवर्कहरू राम्रै थियो, राम्रै भयो। खुट्टा चाहिँ नाचेर मर्केको होइन, अलिकति लडेर मर्केको हो। तर भिडियो गर्दाखेरि सबै समग्रमा हेर्नुपर्दा काम राम्रो भयो, रमाइलो भयो काम गर्दा।
हजुर, निहारिकाजीले त धेरैभन्दा धेरै म्युजिक भिडियोहरू गरिसक्नु भएको छ होइन? आरकेजीसँगको अनुभव कस्तो रह्यो? उहाँसँग बुरुक बुरुक नाच्दाखेरि, उहाँलाई नाच होइन नाचेको देख्दाखेरि, उहाँसँग काम गर्दाखेरि उहाँलाई नचाउन कतिको गाह्रो?
अब उहाँले पहिला पहिला चाहिँ नाच्नु भएको नरहेछ, फर्स्ट टाइम नाच्नु भएको रहेछ।
थिएन मेरो
उहाँलाई आफैलाई चाहिँ नाच्न अलिक गाह्रो गाह्रो भएको जस्तो फिल।
गाह्रो भयो। कस्तो भने अब म जहिले नि आधुनिक लिइरहेको सबले कमेन्टमा मलाई आरके दाइ, आरके सर तपाईँ चाहिँ नाचेर त्यसको गीतमा निकाल्नु पर्ने भन्ने कुरा आयो क्या।
हजुर। हजुर।
दर्शक पनि अब सुनिदिनु पऱ्यो नि त। अब तपाईँ चाहिँ नाच्नै पर्छ भन्ने मेरो जति पनि कमेन्ट आयो होइन, जुनमा गर्छु तपाईँको जहिले पनि स्याड मात्रै गीतमा कति खेल्नुहुन्छ, जति जति पनि स्याड गीतमा कति खेल्नुहुन्छ भन्नुहुन्थ्यो क्या मलाई। अब मेरो मैले होइन स्याड हो होइन, जति पनि स्याड हो म त डान्स गरेकै होइन, अब स्याड गीतमा मात्रै खेलिरहेको थिएँ। अनि अब यसपालि तिजमा तपाईँ नाचेर आउनुपर्छ, नभए आरके सर तपाईँ एकदम राम्रो हुन्छ भन्ने कुरो भयो। अनि हाम्रो शिशिर बुढाथोकी डाइरेक्टर साहबले मैले उहाँको यहाँ कन्सर्ट छ ल एउटा तिजको गीत निकाल्न लागेको छौँ, के छ नाच्नु पऱ्यो भनेपछि ल दाइ हामी म 4-5 दिन प्र्याक्टिकल त गरेँ। अब स्टेप 1 2 3 4 हुन्छ, त्यो स्टेप अब 1 त पास भइसक्यो, अब मैले त अब त्यो 1 2 3 पनि थाहा छैन। अब हामी त अब उसमा चाहिँ स्याटमा चाहिँ अब खतरा अभिनय दिने मान्छे हौँ होइन, अनि त्यो कारणले नाच्न चाहिँ मलाई गाह्रो हो। तर हाम्रो निहारिकाजीले यसरी नाच्नु उसरी नाच्नु राम्रोसँग जस्तो त्यति अब नाच्ने स्टेप त अझै पनि मिलाएको छैन त्यो गीतमा मलाई जस्तो लाग्छ होइन। मलाई हेर्दा अलिक कमेन्ट त पढेको छु तर त्यति राम्रो त छैन कि, कमेन्ट त राम्रै आएको छ, एउटा नराम्रो भने हाम्रो चाहिँ माया गरिदिनु भएको थियो भिडियोलाई, अनि दर्शकहरूले त्यही मलाई खुसी लाग्छ क्या।
कमेन्ट पढ्यो कि भएन? हजुर। हजुर।
ओहो दादा यो गीत त नेपालको नम्बर 1 गीत निकाल्नुभयो तपाईँले, त्यो भन्ने कति आएको छ। अब नाच्न त अब त्यो फर्स्टचोटि नाच्ने उहाँले बुझ्नुहुन्छ नि त। अब मेरो जति पनि 16-17वटा मैले खेलेँ, त्यसमा सबै म रोएको मात्रै छु क्या, रोएको कराएको माया गरेर धोका दिएको मात्रै, त्यसमा त नाच्नु पऱ्यो भनेर आएर दर्शकले गरेर यो गीत म तिजको गीतमा आउनु पऱ्यो क्या। नभए अर्को पनि स्याड गीत दुई तिनवटा अलरेडी छ नि त, स्याड गीत अब यसपालि तिजको गीतमा आएर म नाच्न चाहिँ अब के गरेर नाच्ने, अनि कोसँग नाच्दा हुन्छ भने हामीले चुज गऱ्यौँ, केटी हेर्ने चुज गऱ्यौँ लास्टमा। अनि शिशिर बुढाथोकीले के भन्नु डाइरेक्टर सरले, एकजना छ दादा तपाईँले ठ्याक्कै हाइट लेभल मिल्छ भने उहाँको फोटो देखायो मलाई।
निहारिका अनि यसो हेरेको उहाँले धेरै म्युजिक भिडियो खेलिसक्नु भएको छ, ठिक छ निहारिकाले ठिक छ भनेर। अनि त्यहाँदेखि उहाँलाई मैले फोन नम्बर लिएर कल हानेर अनि यसरी हामी अनि अब नाच्न चाहिँ मलाई धेरै गाह्रो भयो कि, किन अब मैले नाचेको नाचेको छैन। अब फेरि त्यो अरू बेला हामी जुन डोरीमा हल्लिन्छौँ नि, डोरीमा हल्ले जस्तो हुँदैन त्यहाँ, त्यहाँ त 1 2 हान्नुपर्छ, त्यो कारण अलिक गाह्रो भयो।
हजुर हजुर, त्यही त। अब तिज गीत आइराख्दाखेरि चाहिँ यति बेला तिज गीतको विषयमा हिजो भर्खर पनि एउटा कार्यक्रम भएको थियो जुनमा चाहिँ विकृति धेरै भयो होइन, सङ्गीत धेरै हुन थाल्यो, तिज गीत सुन्नै नसकिने भयो।
हजुर हजुर हजुर,
हामीले पनि अब त्यही त, हामीले पनि भर्खरै मात्र देखेको अनुसार बिस्तारले पोल्यो भन्ने शब्दहरू आउँछ, त्यो भिडियो हेऱ्यो भने हामी पनि हेर्न सक्दैनौँ होइन।
त्यो त अहिले लास्टै गाह्रो भएको छ। हजुर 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 हजुर
तर तपाईँको बालेनको सहर एकदम गजब बनाएको छ होइन, त्यो विषयमा के भन्न चाहन्छ?
हजुर हजुर हजुर।
बिस्तारले पोल्यो जस्तो गीतहरूलाई चाहिँ के भन्न चाहन्छ? यस्तो गीतहरू आएको तिज गीत साँच्चै बिग्रेको हो त, हाम्रो संस्कृति बिग्रिएको हो त?
होइन होइन, यो त हाम्रो अहिले हाम्रो मलाई जहाँसम्म लाग्छ हाम्रो 35% चाहिँ अलिक दिदीबहिनीहरूलाई नि त्यस्तैमा अलिकति चाहना हो कि जस्तो लाग्छ क्या मलाई। त्यो यस्तै बिस्तारै पोल्यो यो के के भन्ने अरू छ नि, त्यो चाहिँ अलिक उहाँहरू पनि अलिक यति उहाँहरू पनि मागे हो कि बजारमा जस्तो लाग्छ। जस्तो अहिले मैले बालेनको सहर निकालेको छु नि त, मेरो एउटा फ्यामिली गीत निकालेको छु नि त। हामीले बुढाबुढीको माया भन्ने के हो देखाएको छौँ, बुढीले कति बुढालाई माया गर्ने, बुढाले कति बुढालाई माया गर्ने, बुढीलाई जो घुमेर आऊ, राम्रोसँग घुमेर आऊ, दर खाएर आऊ भनेर हाम्रो त्यो हामीले यो गीत अब यो गीतलाई मान्छे त्यति ध्यान दिँदैनन् होइन। अब त्यो बिस्तारै बोलो अनि होइन हरेक अरू उठा उठा गीतहरू छ नि, अब यो टिकटकमा भाइरल भयो यस्तो हल्लाउँदै के के भन्ने गीत छ नि, यो मात्रै मान्छे हाम्रो सेन्सै त्यहाँ पुगिसक्यो क्या। अब त्यो हाम्रो कल्चरमा यो हेर्नु मिल्दैन, यो अब हाम्रो त स्वभावले दिँदैन नि त, घर फ्यामिली भए मान्छे हुन्छ होइन, अब छोराछोरी अगाडि हुन्छन्, बुवा मम्मी अगाडि हुनुहुन्छ, तर त्यो त गाह्रो हुन्छ नि। तर यतिसम्म चाहिँ अब अलि उहाँहरूले गर्नु नहुने, त्यसमा चाहिँ अब सेन्सरले पनि के गर्नुहुन्छ, उहाँहरूले पनि अब प्रतिक्रिया गरिरहनु भएको होला, त्यो त हामीले उहाँहरूको त अब अधिकार त छैन त होइन। अब हामीले चाहिँ फ्यामिलीलाई टक्क देखाउने टिपिकल न एकदम त नाच्ने गीत पनि छ यसमा, यसमा त झमझम तपाईँ नाच्ने रमाउने बुढाबुढीको कतिको माया भन्ने एकदम देखाएको छौँ हामीले चाहिँ, यही हो खास यसमा गरेका छौँ।
हजुर, त्यो त यस्तो गीतहरू आइराख्दाखेरि चाहिँ होइन, तपाईँ पनि प्रड्युसर हुनुहुन्छ एउटा होइन, भ्युजकै लागि मात्रै यस्तो गरिन्छ कि होइन?
हजुर
अब यस्तो गर्नु कतिको उचित अनुचित भनौँ न होइन। अब अघि पनि तपाईँले भन्यो फ्यामिलीसँग हेर्न गाह्रो हुन्छ भन्नुभयो, तर यस्तो गीत चलिदिरहेछ, कहिलेकाहीँ चाहिँ मनमा लाग्दैन म नि यस्तो गीत बनाऊँ भन्ने खालको?
होइन यस्तो हुन्छ फेरि म यो गीत त अहिले पनि मसँग यस्ता गीत त मसँग शब्दहरू छ नि, मसँग हजारवटा होला नि, तर त्यो नाम कमाउनु र नाम गुमाउनु धेरै टाइम लाग्दैन क्या। जस्तो हामीले घर बनाउनु छ नि, यो 2 वर्ष लाग्छ नि, भर्काउन 2 मिनट भर्किन्छ त्यो घर। अब मलाई त्यो शब्द मैले पनि त्यो शब्द छाडा शब्द मलाई बनाएर लेख्न मलाई आउँछ, म यो लेख्ने मन मान्छे हो, तर मैले त्यो बनाएको भोलि अर्कैले यस्तो भन्यो भने अलिक होइन ठिकै हो, अलिक चल्ने त चल्ने कि अलिक टिपिकल स्टाइल राख्दा पनि हुन्छ। जस्तै यस्तो चाहिँ अलिकति ओभर भयो गीत त मलाई अहिले पनि त्यस्तो छाडा गीत त हजारवटा छन् नि, तर फेरि अहिले मैले त्यो गीत लिएर अब उहाँ नखेल्नु होला, अर्को कुनै केटीले त मसँग खेल्छ नि, तर त्यो त्यसमा इमेज के हुन्छ नि, मेरो त आफ्नो इमेज बसेको मान्छे हुन्छ, त्यहाँ त मेरो त डाउन अर्कैले यस्तो खेलेछ यार भन्छ त, दर्शकले फेरि मलाई त गुटुङ दिइहाल्छ नि फेरि, ए यो त यस्तो यस्तो गीत बनाउने भन्ने त्यो होइन कि, तर गीत बनाउनु कि मान्छेलाई वाह यस्तो बनाएछ गीत भन्ने मैले त्यो बनाएको छु क्या। यसपालि चाहिँ बालेनको सहर आरके कुमार साहबले युट्युबमा गएर उहाँहरूले नि हेरिदिनु होला, बालेनको सहर भने कस्तो ल अहिलेसम्म यो गीतमा एकजनाले कमेन्ट गरेछ भने त्यो कम नराम्रो कमेन्ट गरेर म 1000 रुपियाँ उसलाई बोलाएर 1000 रुपियाँ दिन्छु, त्यस्तो अहिले बनाइदिएको छु क्या मैले। त्यहीजना मात्रै नराम्रो मलाई भन्नुहोस्, यो अहिलेको गीतमा टिपिकल गीत बनाइदिएको छु, राम्रो मिठो गीत छ हेर्नु। अहिलेको जान्ने अहिले नेपालको नम्बर 1 बनाउनु त्यो सोचले मैले यो गीत बनाएको। दुःख पनि हामीले धेरै गऱ्यौँ, उहाँले भनिहाल्नुभयो अब त्यो मलाई पनि धर्म चाहिँ अघिल्लो दिन क्या मलाई के थाहा, म त जिन्दगी गएको होइन, लोकेसन दिन मैले पनि बिर्सेछु क्या, त्यसो भए उहाँलाई मैले एमसरी भन्नुपर्छ, फेरि मैले माफी मागेको छुइनँ, अहिले अब क्यामेरा माफी माग्नुपर्छ होइन, किन कहिले काहीँ मिस्टेक हुन्छ मान्छेबाट। अब त्यहाँ चाहिँ अब अनि पछि उहाँ जानुभयो लोकेसनमा, जुन त्यहाँ पनि हाम्रो सुख दुःखले अलिकति पानी परेर गडबड भयो, त्यहाँ सहर सहर घुमाउँदाखेरि हामीलाई सुटिङ गर्नु पनि भ्याइएन क्या, धेरै पानी पऱ्यो क्या।
ठिक छ।
जस दिउँसो अलिकति समयले साथ दिएर चाहिँ हामीले जस गीत चाहिँ जुन जुन हाम्रो नाच्नुपर्ने चाहिँ त्यो भ्याटभुट गरेर त्यो सहर घुमाएको चाहिँ पछि अलि त्यसमा चाहिँ अहिले हामीले समस्या गऱ्यौँ मौसमले।
हजुर, त्यही त। अब यही क्वेसन चाहिँ म हाम्रो मोडललाई पनि सोध्न चाहन्छु। निहारिका यति म्युजिक भिडियो गरिराख्नु भएको छ होइन, अहिले यति बेला चाहिँ यो बिस्ताराले बोले जस्तो गीतको मोडलहरू चाहिँ बेसी गाली खाइरहनु भएको छ क्या। अब हाम्रो गायिकाजीले त माफी मागिसक्नुभयो होइन, उहाँले विज्ञप्ति पनि जारी गरिसक्नुभयो, तर एउटा मोडल भइराख्दाखेरि चाहिँ कहिलेकाहीँ आफूले सेलेक्ट गर्ने गाना भनौँ न होइन, कतिको चाहिँ होइन अब यो जायज न जायज छैन जस्तो लाग्छ तपाईँलाई चाहिँ भनौँ न?
ल उहाँले
अब हामीले यसरी हेर्दाखेरि चाहिँ एक तरिकाबाट हेर्दाखेरि मलाई गल्ती हो पनि जस्तो लाग्छ, अर्को तरिकाले हेर्दाखेरि गल्ती होइन पनि जस्तो लाग्छ। किनकि एउटा आर्टिस्ट हो, काम जस्तो पनि गर्नुपर्छ, काम जस्तो पनि गर्नुपर्छ भनेर फेरि आफ्नो इज्जतलाई नै राखेर, आफ्नो इज्जत धरौटीमा राखेर काम गर्न पनि मिलेन।
त्यो चाहिँ अलिकति त्यहीँ गल्ती हो।
आफू मात्रै उभिएर म एक्लै छु भनेर हिँड्ने हो भने त ठिकै छ, तर म मेरो पछाडि मेरो फ्यामिली छ, मलाई हेर्ने दर्शकहरू हुनुहुन्छ, आउँदो पुस्ताले कुन के सिकेर आउनुहुन्छ, जे सिक्नुहुन्छ। अब हामी हेरिरहेछौँ, भोलि हाम्रो बहिनीहरू आउनु होला होइन, उहाँहरूले के हेरेर आउनुहुन्छ त? हामीलाई हेरेर आउनुहुन्छ नि त। हामीले नि त्यो लेभलको काम गर्न थाल्यौँ भने त उहाँहरू आउँदाखेरि त्यो माइन्ड नै अर्कै ठाउँमा सेटअप भइसकेको हुन्छ क्या। सो आर्टिस्ट हो, काम गर्नुपर्छ, तर आफूले काम गर्दाखेरि अलिकति ध्यान पुऱ्याएर लिमिट चाहिन्छ हो, सबै कुराको लिमिट चाहिन्छ।
लिमिट चाहिन्छ अलिकति।
गाउँदा पनि लिमिट चाहिन्छ, शब्दहरू लेख्दा पनि लिमिट चाहिन्छ, खेल्दा पनि लिमिट चाहिन्छ। हेरेर बुझेर आफूले सेलेक्ट गरेर अप्सनल कामहरू गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई चाहिँ यो गीत आएको भए गर्नुहुन्थ्यो हुन्न थियो?
म चाहिँ पहिला मलाई चाहिँ गीत फेरि गीत चाहिँ मन परेको, शब्दहरू चाहिँ कुनै कुनै शब्द चाहिँ अलिकति बढी नै छ, तर गीतको जुन प्याटर्न छ नि, प्याटर्न चाहिँ एकदम मन परेको। तर म पनि यो स्टोरी यस्तो लाइक यसलाई यो तरिकाले प्रेजेन्ट गर्ने हो भनेर भन्यो भने चाहिँ यसरी प्ले गरिन्छ भन्ने थाहा पाएपछि म गर्दैन।
ओके, त्यही त बालेनको सर एकदम राम्रो बनेको छ, एकदमै राम्रो देखिएको छ जोडी पनि होइन,
जोडी राम्रो टिपिकल जोडी देखाएको छ त्यसमा, एकदम राम्रो जोडी देखाएको छ।
एकदम राम्रो देखाएको छ।
त्यो पनि सबले छक्क परिरहनु भएको छ क्या।
हजुर,
मैले यस्तो होइन, जो मलाई एउटा कुरो मलाई अचम्म चाहिँ के लाग्छ नि, म जो एउटा मोडल बहिनीहरूसँग खेल्दा नि मलाई एकदम सुहाउने चाहिँ सुहाउँछ भन्छु क्या।
त्यही भएर निहारको चाहिँ मुसु मुसु हाँस्दै हुन्छ कि उहाँ पछि हुनुहुन्छ।
जोसँग होइन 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 जोडी होइन, उहाँलाई पनि खुसी होइन, मलाई सुरुमा झट्टै हेर्दाखेरि अलिक मान्छेले मलाई के थियो झट्टै हेर्दाखेरि यस्तो अलिक एजेड अलिक बुढो भयो मिल्दैन नि त लेभल त होइन। अब होइन झन् यस्तोसँग खेल्दा कस्तो होला र भिडियो भन्ने मान्छे कति हुन्छ भन्छन् क्या।
हजुर,
अब मलाई होइन अब त
अहिलेसम्म रिजेक्ट गर्नु भएको चाहिँ छैन कुनै मोडलहरू तपाईँलाई?
छैन छैन होइन मलाई छैन। अहिले मैले जति फोटो देखाएको छु अञ्जलीसँग फर्स्ट त मैले अञ्जलीसँग खेलेको हो, जुरेली टुप्पैमा भन्ने जुरेली टुप्पै अञ्जलीसँग खेल्दा पनि अञ्जलीसँग जोडी राम्रो देखियो।
छैन? हजुर।
त्यहाँ अब चलेका केटीहरू चाहिँ नाम लिएको, अरू त अब नचलेका बहिनीहरू पनि धेरै छन्, धेरै खेलिएको छ। अनि त्यहाँबाट मैले हेरेँ अनुसार छ, उहाँले मैले एकचोटि फोटो देखाएपछि उहाँले पनि ओके गर्नुभयो होइन।
हजुर।
अनि त्यहाँबाट फेरि चलेको शिल्पा, उहाँसँग नि अलिकति ओके नै भयो। अब अरू पनि थुप्रै छन्, अरू बहिनीहरू पनि थुप्रै खेलाएको छु। अब अलिकति उहाँ पनि चलेकै हुनुहुन्छ मोडल होइन। उहाँले नि अब सायद फोटो देखाउनु भयो होला होइन, अब शिशिर बुढाथोकीले उहाँलाई अब यो चाहिँ उहाँलाई होइन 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 यथार्थ फर्स्टको कुरा भन्नु न, हो सही कुरा भन्नु हो हो।
नढाँटिकन भन्नुहोस् कस्तो लाग्यो तपाईँलाई?
अलि मान्छे देख्दा त्यस्तो अलिक उनीहरूले त्यस्तो फ्याट हुन्छ नि त, यस्तो बुढेसकालमा पनि मोडल भनिरहेको छ के हो भनेर उहाँहरू पनि छक्क पर्नुहुन्छ जस्तो लाग्छ क्या मलाई होइन। अलिकति सबैलाई पछि फेरि भिडियो जब चालु भयो नि अनि फेरि जोडी चाहिँ फेरि मेरो बवाल हानिदिन्छ क्या।
हजुर, त्यही त, जे कुरा पनि एकदम सही देखिनु
उहाँहरूलाई सुरुमा एकचोटि तिम्रो पनि भनिदिनु न, मलाई फर्स्टमा देख्दा अब होइन उसको मनको कुरा नि साँच्चै बुझौँ न होइन, मलाई अलिकति होइन उहाँहरूको मनको कुरा चाहिँ निकाल्नु पर्छ भन, सुरुमा देख्दा कस्तो फिलिङ भयो तिमीलाई?
भनिदिनु अनुभव सुनाइदिनुहोस्। त्यही भएर मुसमुसु हाँस्नुहुन्छ क्या उहाँ, किनभने उहाँ मनको कुरा निकाल्न खोज्दै हुनुहुन्छ क्या। ल भनिदिनुहोस् कस्तो लाग्यो तपाईँलाई आएपछि?
होइन सही कुरा हो
ठिक छ हो।
है। सुरुमा झ्याट्ट देख्दा हुन्छ नि त, अब तिमीलाई मैले नमस्कार तिमीले मलाई गर्यो नि, अब यही हो मोडल भने तिमीलाई ठ्याक्क होइन, उहाँले मोडल भने चाहिँ तिमीलाई अलिकति कस्तो लाग्यो तिमीलाई झ्याट्ट हेर्दा अलिक मान्छे त्यस्तो हुन्छ क्या होइन, हुन्छ नि रेलको कुरा हो।
सही क्वेसन एकदम
अब पछि जोडी होइन क्यामेराले गर्दा आफ्नो ठाउँ सकेछ, उसलाई पनि थाहा छैन कि यति भिडियो बन्छ भनेर, यस्तो जोडी आउँछ ऊ आफै सकेत परिरहेको छ क्या होइन।
सधैँ हो त।
एउटा हो कि भन न यथार्थ कहानी।
दाइले फोन गर्नुभयो, फर्स्टमा शिशिर दाइले कल गर्नुभयो, अनि दाइसँग पहिला पनि काम गर्ने भनेको त्यत्तिकै के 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 कुराले मिलाएको थिएन। नानी भोलि के छ भन्नुभयो, भोलि फ्री नै छु दादा भने, अनि भोलि एउटा काम छ भन्नुभयो। हुन्छ मोडल को अब आर्टिस्ट सोधिन्छ नि त हाम्रो आर्टिस्ट को हो दादा भनेको, प्रड्युसर आफै नै खेल्नुहुन्छ अरे भन्नुभयो। ए भने उहाँको रिक्वेस्ट आएको छ एक्सेप्ट गर त भन्नुभयो होइन। अनि एक्सेप्ट गऱ्यो, अनि उहाँले कल गर्नु त भन्नुभयो कि रिक्वेस्ट एक्सेप्ट गर्ने बित्तिकै। अनि त्यसपछि म एकछिन बिजी छु दाइ भनेको, एक मिनट भोलिको लागि कुरा गर्नु छ भन्नुभयो।
खास तिमी बिजी थिएन
अनि थिएँ, बिजी थिएँ। अनि त्यसपछि कल उठाएँ, अनि दाइ बोल्नुभयो, अनि दाइ बोलेर ल भोलि म नै हो, भोलि यति यतिखेर भन्नुभयो। अनि ठिकै छ, त्यस्तो के पनि लागेन। उहाँको भिडियो हेरेको थिएँ मैले, अनुसार दिदीसँग भिडियो सबै देखेको थिएँ।
जस पहिल्यैदेखि चिन्नु चाहिँ भएको थियो। हजुर,
अनि त्यसपछि होइन ठिक छ भनेर गरियो काम।
जे होस् त्यो त राम्रै बनेको छ बालेनको सर होइन।
होइन। मलाई अलिकति कस्तो हुन्छ भने मैले त्यो मेरो मनको कुरा मैले पछि कति म सोध्छु क्या, नायिकाहरूलाई पनि सोध्छु कि मैले शिल्पालाई पनि मैले सोधेँ तिमीलाई भन न म सुरुमा आउँदा कस्तो लाग्यो, जुन फोटो पठाउँदा त अब म अलिकति फरकै जान्छु नि त, फोटो त एडिट गरेर पठाएको हुन्छ नि त, केटा यो भनेर उहाँले केटा आर्टिस्ट पठाउनु भनेर हामी पठायो, केटा ठिक छ जस्तो अब अनि अब हामी जान्छौँ नि बौला पारेर जान्छौँ नि त भेट्न त, अब सुटिङमा त अब त्यतिखेर मेकअप सेकअप केही हुँदैन, जस्तो नेचर फेस लिएर जाने हो नि त। अनि उसलाई नि सुरुमा यस्तो के हो भनेर अनुकरणै लागेको थियो क्या उसले शिल्पाले भने। अनि जति पछि हाम्रो भिडियो आयो नि, म त तिमीलाई भिडियो हेरेपछि आमा जोडी त आएको थियो यस्तो देखिने तपाईँ र मैले कस्तो सोचेको थिइनँ भन्थेँ क्या शिल्पाले मलाई, यस्तै होला नि त्यो त क्यामेरा कमाल हो, तर मैले यस्तोसम्म हाम्रो जोडी जस्तो आउँदैन थियो भने। अनि अनुलाई सोधेँ, अनुले पनि त्यही भन्ने, अञ्जली सोधेँ, अञ्जली पनि त्यही भन्छ क्या। अनि दादा त्यो सुरुमा जुन तपाईँ आउनुहुन्छ नि त्यस्तो चाहिँ खास हाम्रो भिडियो त्यस्तो बवाल जोडी आउला जस्तो भन्दै उहाँले भन्नुहुन्थ्यो। तर पछि त्यो क्यामेराले के गर्यो फेरि मेरो क्यामेरा चाहिँ राम्रो फेस आउँदो रहेछ क्या, जस्तो अहिले नेचरमा आउँदैन त्यस्तो।
फोटोजेनिक भनौँ न एउटा, होइन? हजुर।
त्यो अब के हो, जस क्यामेरा हानेपछि चाहिँ फेसले अलिकति डिफेन्स गरिदिन्छ क्या मेरो, जस्तो टिकटकमा पनि अलिकति मेरो बवाल चाहिँ टिकटक बवाल जान्छ कि मेरो फेसै त्यो भएर हो कि। अहिले जुन नेचर हेर्दा चाहिँ अब अहिले मलाई कतिले यो आरकेजी हो र भनेर अलि पछिले धेरै पछि अहिले त्यो मान्छे धेरै मलाई चिन्नु त चिन्नुहुन्छ कि, ठ्याक्क त्यो जुन त्यहाँको फेस र यो फेस अलिक फरक पर्दो रहेछ क्या। त्यो अनि एकछिनपछि अनि तपाईँलाई मैले कहाँ देखाएँ कहाँ देखाएँ भनेपछि म त यो भाइ ए तपाईँ पो हो, कस्तो दादा कस्तो झुकेको भन्छ क्या। अब कति मेरो दोहोरीमा आउनुहुन्छ, अब म शुक्रबार दिन मात्र हुन्छ है, म अरू बेला म दोहोरीमा हुन्न, शुक्रबार दिन त आरकेजी भेट्न जान्छु। अब त्यहाँ म अर्कै अब अलिक गेटअप अर्को हुन्छ, यस्तो अब हुँदैन। अनि तपाईँ नै हो भन्नुभयो, मै नै हो भने। अनि यतापट्टि अब हामी गेस्ट हाउस रेस्टुरेन्टमा हुन्छौँ, त्यहाँ पनि आउँदा अनि उनीहरूले हाम्रो बसेर खाइरहन्छ, म त्यहीँ हुन्छु। अनि तपाईँलाई मैले कहाँ देखाएँ कहाँ देखाएँ भन्नुहुन्छ क्या उहाँहरूले, दा म त यस्तो मान्छे हो त, ए दाइ तपाईँको या तपाईँ म बिग फ्यान, अनि उहाँहरूले चिन्नुहुन्छ। त्यो त्यति अलिक फरक देखाउँछ क्या, जुन त्यो क्यामेरामा र अहिले रियलमा अलिक फरक देखिँदो रहेछ।
त्यही त, पक्कै पनि जोडी एकदम राम्रो देखिएछ होइन, बालेन
यसमा चाहिँ अहिले मलाई पनि स्वागत जोडी जस्तो लाग्यो मेरेको चाहिँ अहिले।
एकदम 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 सुहाएको छ, एकदम राम्रो श्रीमान श्रीमती देखिनु भएको छ तपाईँहरू है।
राम्रो श्रीमान श्रीमती त्यो त अब त्यो क्यामेरामा जस अब होइन, त्यो एउटा हाम्रो अब हामी त दाजुबहिनी हो, त्यस्तो अनुभव होइन। जस्तो एउटा हाम्रो चाहिँ कस्तो क्यारेक्टर कस्तो भने एकदम याद दियो क्या यो। यसमा चाहिँ म आफै छ कि मैले अनि शिल्पासँग दिएको छ अलि नेचर क्या, जस्तो चाहिँ बुढाबुढी भनेको चाहिँ अलि ए उहाँको नेचर धेरै राम्रो देखियो। अहिले उहाँको त्यो ड्रेसअप नै त्यस्तो भएर तिजो गीत भएर हो कि, तर धेरै राम्रो मान्छे त अब उहाँको त सुन्दर चाहिँ नगरौँ, अब उहाँ त्यतिकै नै अप्सरा भइहाल्नुहुन्छ।
मान्छे नै राम्री हुनुहुन्छ नि त, त्यही भएर पनि देखिन्छ होला।
अब मान्छे त मनै परेन, उहाँ राम्रै भएर नि मैले खेलाएको हो नि त। त्यो उहाँको स्वर स्वभाव राम्रो छ, बोली वचन एउटा रेस्पेक्ट गर्ने अब एउटा राम्रो मान्छे हो उहाँ। अब उहाँलाई अब उहाँसँग सँगै मेरो काम हुँदै जान्छन्।
हजुर।
अहिले एउटा काम उहाँलाई म दिन्थेँ, अहिले उहाँको अलिक समस्या भएर हो। अब भोलि सुटिङ यहाँ भएन भने दुई चार दिनमा फेरि उहाँ र मेरो फेरि एउटा गीतमा आइहाल्छौँ हामी।
पक्कै पनि धेरैभन्दा धेरै चाहिँ होइन यो म्युजिक इन्डस्ट्रीलाई राम्रो गरेको हामीले पनि देख्न
अब मेरो नेक्स्ट टाइम चाहिँ कोही पऱ्यो के अरे कोही के सुड्डो कोही पनि छैन, कोही पनि मेरा छैन कोही पनि, मलाई त पारिदियो सुड्डो कोही पनि भन्ने यो गीत निकाल्दैछु।
ए
यसमा कसको भाग्य खुल्छ त्यो चाहिँ अब भोलि या पर्सितिर थाहा हुन्छ।
हजुर, पक्कै पक्कै पनि तपाईँहरू दुईजनालाई धेरै धेरै बधाई छ है।
यसमा त तपाईँहरू दुईजना मिल्छ त।
अब पशुपतिजीको आवाजमा, सुमित्राजीको आवाजमा चाहिँ गीत आएको छ, अलिकति सुन्न मिल्छ नि, थोरै सुन्नु न बालेनको सहर,
हजुर अहिले यस्तो हुन्छ बाले। अब यो चाहिँ तपाईँले एक शब्द गाइदिनु न थोरै, होइन अलिक हल्का मात्रै, त्यो पेट दुखेको बारेमा गाइदिउँ न।
थोरै मात्र, थोरै गुनगुनाउने मात्र,
अब उहाँले निहालेर गाइदिनुहुन्छ।
थोरै सुनौँ न अलिकति रमाइलो, सिकाइदिनुहोस् न हजुरले,
हो कि मलाई त यादै भएन।
बिचरा वर्किङ हो।
कहिलेकाहीँ पेट दुख्छ पनि श्रीमानले त्यो भन्छ नि राख न, ख्याल गर्नुहुन्छ भन्ने क्या।
त्यो त बुझेँ, तर शब्द चाहिँ झट्टै
सक्दैन त्यही हान्नु नि, सिम्पल हान्नु न।
हजुर गाइस न, ल म ताली बजाइदिन्छु।
मैले नि शब्द मलाई पनि आउँदैन अलिकति टिपिकल त, तर होइन अब नाच्ने हो गाउने हो होइन, नाच्ने हो गाउँ घुम्ने हो, हामी बालेनको सहर यही छ हाम्रो गीतको खास चाहिँ। अब मलाई पनि अलिक त्यति खुलेर अब गाउँदैन
हजुर, त्यो त पुरै पुरै गीत हेर्नको लागि चाहिँ हामीले होइन युट्युबमै हेर्नुपर्छ है।
चाहिँ युट्युबमै गएर चाहिँ एकचोटि हेरिदिनुपर्छ होइन। मैले अनि हजुर
एकचोटि टिमलाई सम्झौँ न एकचोटि, टिमलाई सम्झौँ न एक बेला।
टिमलाई अब टिमलाई चाहिँ सम्झेँ त हजुरले।
हजुर
अब हाम्रो टिम चाहिँ अब क्यामेराम्यान हुन्छ नरेश ऐरे होइन, अनि निर्देशक शिशिर बुढाथोकी हुनुहुन्छ।
हजुर,
अब हाम्रो गायक पशुपति शर्मा हुनुहुन्छ, गायिका सुमित्रा कोइराला हुनुहुन्छ। अब क्यामेराम्यान नरेश भइहाल्नुभयो, अनि सङ्गीत दिने हाम्रो सूर्य विनायक हुनुभयो, अनि हाम्रो एरेन्ज दिने विमल छिनाल हुनुहुन्छ। अब अरू चाहिँ अब मेन मेनले चाहिँ दियो, अरू त अब पछि त्यति थाहा हुँदैन।
जो सम्पूर्ण टिमलाई धेरै धेरै बधाई छ है।
सम्पूर्ण टिममा उहाँहरूले नै गरेर।
अन्तिममा छौँ हामी, के भन्न चाहनुहुन्छ अडियन्सलाई?
अब अन्तिममा अब हाम्रो बालेनको सहर भन्ने गीत आएको छ बजारमा, युट्युबमा, मेरो युट्युबमा गएर आरके कुमार साई हानेर एकचोटि हेरिदिनु होला, माया गरिदिनु होला, मेरो एकचोटि यो गीत हेरिदिनु होला। यो गीत त मैले फेरि एउटा कसम पनि खाएको छु, यो गीत चलेन भने अर्को गीतै म बनाउँदिनँ भनेर भनेको चाहिँ यो गीत यो यस्तो राम्रो गीत पनि चलेन भने अनि म दर्शकलाई के गरेर अर्को गीत सो गर्न सकिन्छ त भनेर दिदीबहिनीहरू दर्शकलाई मैले एकचोटि यो गीत गरेर हेर्छु नि, यो गीत चलेन भने म अबदेखि यो मोडलिङ क्षेत्र छोडिदिनु भने मैले भनेको छु।
हजुर,
पहिले एकचोटि गीत हेर्नु, कतिको हामी दुईजनाले हामीले राम्रो उहाँ नायिका म नायक भएर नै आफैले नि उहाँलाई निहार दिएलाई पनि राम्रोसँग हामीले खेलेका छौँ।
नायिका
एकचोटि राम्रोसँग यो युट्युबमा गएर हेर्नु, आरके कुमार साईमा गएर हेर्नुहोस्, त्यही हो, अब दुई शब्द म चाहिँ त्यही भन्न चाहन्छु।
हजुर, निहारिकाजी, हजुर भन्नुहोस् न।
अब अन्तिममा छौँ हामी, होइन? अब अन्तिममा चाहिँ के भन्न चाहन्छु भने आजसम्म जति माया गरिदिनु भएको छ दर्शकहरूले मलाई, आरके सरलाई पनि जति पनि माया गरिदिनु भएको छ, आउने दिनहरूमा पनि यसै गरी माया गरिदिनु होला भन्न चाहन्छु। र आउँदै गरेको तिज, यो तिजकै गीत हो, र आउँदै गरेको तिज जति पनि देश तथा विदेशमा रहनुभएको सम्पूर्ण दिदीबहिनी आमाहरूलाई जे जस्तो भए पनि, सुख दुःख जस्तो भए पनि तिज रमाइलो गरी मनाइदिनु होला भन्न चाहन्छु। र हाम्रो भिडियोलाई हेरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
हस्, हजुरहरूलाई विशेष धन्यवाद है। अब जुन चाहिँ हामीले बालेनको सहरको बारेमा कुराकानी गर्दैछौँ, आरके कुमार शाही अफिसियल युट्युब च्यानल गएर हेर्न सक्छौँ। धेरैभन्दा धेरै माया गरिदिनु होला। Thank you so much दुवैजनालाई।
Thank you, नमस्ते, हस्, धन्यवाद।